आदरणीय दर्शकवृन्द नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनद्वारा सञ्चालित विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवाल नेपाली समाजको सामाजिक रूपान्तरणको लागि एक अभियान हो। यस कार्यक्रममा हामी विशेषतः जातीय विभेदको अन्त्य कसरी गर्न सकिन्छ, जातीय विभेदको कारण विभेदमा पारिएका दलित समुदायको सामाजिक न्याय, मानवाधिकारको सवालमा राज्यले के कस्तो भूमिका निर्वाह गर्नुपर्दछ भन्ने विषयमा विशेष चर्चा गर्ने गर्दछौँ। आज हामी निर्वाचन विशेष कार्यक्रममा छौँ। फागुन 21 गते हुन गइरहेको निर्वाचनमा दलित समुदायका मुद्दाहरू के हुन्, दलित समुदायका मतदाताहरूले कुन आधारमा कुन उम्मेदवारलाई कसरी आफ्नो मत दिने भन्ने विशेष महत्त्वपूर्ण विषय छ। आज हामी यसै विषयमा छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सामाजिक अभियन्ता, मानवाधिकार कर्मी र अनुसन्धानकर्ता सुशील विश्वकर्मा र अधिवक्ता एम कुमारी डडेलजी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रम यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। होइन, कार्यक्रमको प्रारम्भमा सुशील विश्वकर्माज्यू, यहाँ अब लामो समयदेखि नागरिक अधिकारको सवालमा दलित आन्दोलनको लागि ठुलो भूमिका निर्वाह गर्नुभएको छ र एक किसिमको युवा एकाडेमिक एक्सपर्टको रूपमा तपाईँले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ।
धन्यवाद, नमस्कार।
अनि यो विशेष गरेर यो दलितको मुद्दा आजको मितिमा आउँदाखेरि दुईवटा प्रश्न यहाँले चाहिँ, एउटा त दलित समुदायको मुख्य मुद्दाहरू के हुन् र अहिले यो निर्वाचनमा राजनीतिक दलका घोषणापत्रमा ती मुद्दाहरूलाई कसरी सम्बोधन गरिएको छ, के छ यहाँको विश्लेषण?
हजुर, मेरो आफ्नो अध्ययनको निष्कर्ष चाहिँ दलित आन्दोलनको दुईवटा विषय हो भन्ने लाग्छ। एउटा विषय अहिलेको संविधानबाट हामीले परिवर्तन चाहन्छौँ भने त्यो परिवर्तन सुधारमुखी परिवर्तन हुन्छ। त्यसका लागि संविधान कार्यान्वयन गर्दा नै दलित समुदायका धेरै मुद्दाहरू समाधान हुन सक्छ। तर दलित समुदायको वास्तविक मुक्ति यो संविधानको कार्यान्वयनबाट पनि हुन सक्दैन, होइन? त्यसो हुँदा त्यो दलित समुदायको वास्तविक मुक्तिका लागि वर्ण व्यवस्था र जात व्यवस्था खारेज हुनुपर्छ भन्ने मेरो अध्ययनको निष्कर्ष हो। मैले फेरि भनौँ, एउटा अहिलेको संविधानबाट यसको अधिकतम कार्यान्वयनबाट दलित समुदायको जीवनस्तरमा सुधार ल्याउने, तर दलितहरूको वास्तविक मुक्तिका लागि वर्ण व्यवस्था र जात व्यवस्था खारेज हुनुपर्छ भन्ने हो।
खारेज हुनुपर्छ, मुख्य मुद्दा हो त्यो।
त्यो दुईवटा विषय हो, होइन? दुईवटा विषय हो भन्ने लाग्छ मलाई। अब यसमा संविधान कार्यान्वयनको पाटोबाट हेर्दाखेरि मूलत संविधानमा भएका व्यवस्थाहरू, होइन, संविधानको प्रस्तावनामा के छ, मौलिक हकमा के छ, निर्देशक सिद्धान्तहरूमा के छ, त्यो विषयको प्रभावकारी कार्यान्वयन हुनुपर्छ भन्ने कुरा नै मुख्य हो, होइन? र यो पटकको निर्वाचनमा पनि हामीले खास गरी दलित नागरिक समाजको तर्फबाट, दलित नागरिक सङ्घ सङ्गठनको तर्फबाट हामीले एउटा अभियान सुरु गरेका छौँ।
मुख्य मुद्दा।
हामी विस्तृतमा छलफल गरौँला, दलितमैत्री निर्वाचन अभियान भनेर। र त्यो निर्वाचन अभियानको तर्फबाट चाहिँ हामीले 17 बुँदा एउटा साझा धारणा तयार गरेर सबै राजनीतिक दलहरूलाई हामीले त्यसलाई बुझाएका छौँ।
अच्छा।
त्यसमा चाहिँ मूल रूपमा चाहिँ यिनै दुईटा विषय नै फोकस छ, संविधानको कार्यान्वयन अनि त्यस पछाडि वर्ण व्यवस्था र जात व्यवस्थाको मुक्ति।
अच्छा अच्छा। यो कार्यक्रममा धेरै अधिकारकर्मीले के भन्छ भने मुख्य कुरा चाहिँ यो जातीय विभेद नै दलित समुदायको मुख्य मुद्दा हो भन्ने कुराहरू आइरहेछ, होइन?
हजुर,
के लाग्छ यो जाति विभेद त परिणाम होला, के के कारणले जाति विभेद अहिलेसम्म हट्न सकिरहेको छैन त?
यहाँले भन्नुहोस् त्यसको ऐतिहासिक पक्षबाट हामीले हेर्नुपर्छ। त्यो हाम्रो जुन खालको वेदमा जुन एउटा वर्ण व्यवस्थाको सुरुवात गरियो, त्यो पछाडि जात व्यवस्थामा रूपान्तरण हुँदै गयो र त्यसलाई अन्त्य गर्ने गरी कुनै पनि राजनीतिक दलहरू, दलित आन्दोलन कसै पनि त्यो खालको पहलकदमी गरेको चाहिँ देखिँदैन, होइन?
धार्मिक देखिएन। हो।
यसको मतलब कतिपय संवैधानिक व्यवस्थाहरू होला, कानुनी व्यवस्था होला, तर मान्छेको मन मस्तिष्कमा गढेको जुन विषय छ नि, होइन, त्यो हाम्रो वेद वैदिककालीनदेखि लिएर अरू विभिन्न धर्मशास्त्रहरूमा राखिएका विषयहरू छन्, त्यो हाम्रो गढ बनेर एकदम जड बनेर बसेको जुन मानसिकता छ, गढेको छ, त्यो कुराबाट चाहिँ बाहिर आउन सकिएन। त्यसो हाम्रो संवैधानिक र कानुनी व्यवस्था हुँदाहुँदै पनि यो कार्यान्वयनमा जाने कुरामा समस्या भयो।
ए सकिएको पनि हो ए
मैले कस्तो देख्छु भने कानुन कार्यान्वयन गर्ने निकायमा सबैजना चाहिँ तपाईँको जात व्यवस्थाबाट प्रभावित एउटै खालको एउटै जातसँग सम्बन्धित मान्छेहरू हुनुहुन्छ, होइन? अनि उहाँहरू दलित समुदायसँग सम्बन्धित हुनु भएन, त्यो विषयलाई अलिकति प्राथमिकता दिनु भएन भने त समस्या हुन्छ। दलितहरूका मुद्दामा गरिब दलितहरू संवेदनशील भएनन् भने त संविधान कानुनको कार्यान्वयन हुन सक्दैन।
भएन भने हो हुन सक्दैन।
त्यसभन्दा अहिले पनि हामीले लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ, राज्यको पुनर्संरचना भयो। समयको कुरा गर्दा हामीले सूचना प्रविधिबाट 21औँ शताब्दी विभिन्न उपमा दिन्छौँ, तर दलित समुदायको अवस्था अहिले पनि समस्यामै देख्छौँ हामी।
अब अधिवक्ता एम कुमारी डडेलज्यू, मतदाताहरूको अधिकारको कुराहरू हुन्छ, होइन? निर्वाचन ऐनमा के कस्ता कानुनी व्यवस्था छन् भन्ने कुरा छ र त्यसपछि सदरमत बदरमतको, होइन, अनि निर्वाचन अधिकृतको भूमिकाको कुराहरू, कानुनी प्रावधानको कुराहरू छन्। के छ, यहाँले कसरी अध्ययन गर्नुभएको छ यो मतदाताहरूको अधिकारको कुराहरू र निर्वाचन ऐनमा के कस्ता कानुनी व्यवस्था गरिएको छ?
यो चुनाव चाहिँ नेपालको संविधानको धारा 84 अन्तर्गतको हो, जसमा चाहिँ प्रतिनिधि सभामा अथवा चाहिँ प्रत्यक्षतर्फ जनसङ्ख्या र भूगोलको आधारमा चाहिँ विशेषज्ञको आधारमा चाहिँ 165 निर्वाचन क्षेत्र तय गरेर त्यहाँबाट सिलेक्सन गर्ने र 110 जनालाई समानुपातिक तर्फबाट सिलेक्सन गर्ने भनेर संविधानलाई टेकेर आएको छ भने अब यसको चाहिँ तपाईँले भनेको प्रश्न अनुसार निर्वाचन ऐन 2063 छ, जसको चाहिँ सजाय कसुर र सजायलाई पनि त्यसले व्यवस्था गरेको छ। यसमा व्यवस्था गरे अनुसार कुरा गर्दाखेरि निर्वाचनमा जुन चाहिँ मत चाहिँ जुन नामावली आफूले दर्ता गर्नुपर्ने हो, त्यसमा चाहिँ नामावलीमा फरक तरिकाको विवरणहरू राखेर दर्ता गर्यो भने उसलाई 25,000सम्म सजाय हुने। त्यसै गरेर त्यसपछि पनि निर्वाचनमा चाहिँ धाँधली गर्यो भने निर्वाचन चाहिँ बिथोल्नको लागि चाहिँ विभिन्न किसिमको गुटहरू गर्ने हैन, अब त्यहाँ विभिन्न साधनहरू प्रयोग गर्नेदेखि लिएर बाधा अट्काउ गर्नको लागि निर्वाचन बिथोल्नको लागि जति पनि काम गरिन्छ ती काम कसैले गरेमा पनि त्यसलाई चाहिँ सजायको व्यवस्था गरेको छ। त्यो भनेको चाहिँ 1 लाख रुपियाँसम्म जरिवाना र 2 वर्षसम्म कैद वा दुवै सजाय पनि हुन सक्छ। भने निर्वाचनमा चाहिँ मत गर्न जाँदाखेरि मतदान त नागरिकको अधिकारको कुरा भयो, त्यो मतदान गर्न जाने व्यक्तिलाई पनि कसैले चाहिँ नो भोटको लागि अथवा चाहिँ मतदान नगर है भनेर बिच बाटोमा चाहिँ बातछात गर्ने काम गर्यो अथवा चाहिँ अवरोध खडा गर्ने काम गर्यो भने पनि त्यसलाई चाहिँ कानुनले सजायको रूपमा चाहिँ हेरेको छ।
हो जान
त्यस्तो व्यक्तिलाई पनि 25,000सम्म नागरिक के अरे निर्वाचन अधिकृतले अथवा अनुगमनकर्ताले चाहिँ त्यसलाई सजाय गर्न सक्ने व्यवस्था छ। त्यसै गरी निर्वाचनलाई बिथोल्ने अथवा मत बुथ नै कब्जा गर्ने, मतपेटिका नै लिने यस्तो किसिमको काम गर्यो भने 3 वर्षसम्मको सजाय हुन सक्ने कानुनी व्यवस्था छ। 3 वर्षसम्म कैद सजाय हुन सक्ने यी यावत कुराहरूलाई चाहिँ नेपाल सरकार वादी भइकन पनि मुद्दा अनुसन्धान गर्ने कानुन व्यवस्था छ।
छ। अर्को अब यो अहिले दलित समुदायको अधिकांश मतदाताहरूको त समस्या त्यो छ नि, अब आफ्नो घर जग्गा हुँदैन होइन, सुकुम्बासीहरू हुन्छन्, अरूको ऐलानी जग्गामा बसेको हुन्छन् होइन। फेरि अर्को चाहिँ दलित समुदायको मुख्य समस्या भने धेरै दलित समुदायहरू निरक्षर छन् होइन, त्यो खालको अवस्था छ। अनि त्यसपछि आएर उनीहरूले आफ्नो स्वविवेकले मत दिन पाउँदैनन्, कसैले डर धाक धम्की दिएर चाहिँ त्यसरी चाहिँ मतदान गर्नुपर्ने त्यस्तो परिवेश छ नि त, बाध्यात्मक परिवेश छ। यो बेलामा चाहिँ यो कानुन चाहिँ कार्यान्वयन हुनु पर्यो होइन, के छ?
हजुर, यो अवस्थामा यही निर्वाचन ऐन 2073सँग रिलेटेड भएर आउने भयो। बाटोमा कसैले चाहिँ कसैलाई अवरोध गर्ने अथवा चाहिँ अरूको मत म राख्छु भन्ने अथवा चाहिँ पटक पटक मतदान गर्ने यस्तो अवस्थालाई पनि निर्वाचन चाहिँ जुन कसुरसँग रिलेटेड गरेको छ, निर्वाचनसँग सम्बन्धित कसुर गरेको कारणले गर्दा सजाय गर्नुपर्ने व्यवस्था छ। त्यसको लागि 50,000 सजाय, 50,000 रुपियाँसम्म जरिवाना पनि गर्न सक्ने अवस्था छ। यसमा धेरै किसिमको चाहिँ आफ्नो आफ्नो जुन कसुर, कुन कसुर गरेमा कुन सजाय हुने भन्ने व्यवस्था चाहिँ निर्वाचन ऐन 2073ले गरेको छ।
त्यो छ भनेपछि सबै सचेत हुनु पर्यो यो विषयमा होइन।
हजुर, सचेत हुनु पर्यो। अब भोलि निर्वाचनमा चाहिँ मतदान गर्न जाने व्यक्ति अहिले चाहिँ हामीले हुलदङ्गा गर्नु हुँदैन, नाचगान गर्नु हुँदैन, चिच्याउनु हुँदैन, अनावश्यक रूपमा चाहिँ सवारी साधनको प्रयोग गर्नु हुँदैन हैन। अनि निर्वाचन जुन निर्वाचन क्षेत्र तोकिएको हुन्छ त्यो घेराबन्दी गरेको हुन्छ, त्यो भित्र चाहिँ अनुमति बिना प्रवेश गर्नु हुँदैन।
गर्नु हुँदैन।
निर्वाचन अधिकृतले सिग्नेचर गरेको मतदान मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। त्योभन्दा बाहिरको मतदान मत पेटिका अथवा चाहिँ त्यो पेपर प्रयोग गर्यो भने त्यो पनि बदर हुन्छ हैन। यावत कुराहरू चाहिँ यसमा भनिएको छ। सम्पूर्ण मतदाताले आफ्नो अधिकारलाई सुनिश्चित गर्दै यी सबै कुराहरूलाई पनि हुलदङ्गा नगरिकन शान्ति सौहार्दपूर्ण वातावरणले रुल अफ ललाई फलो गर्दै आफ्नो मत चाहिँ दान गर्नको लागि मताधिकार प्रयोग गर्न अनुरोध गरिन्छ।
गरेर आवश्यक छ। सुशीलजी हजुर।
यसमा मैले थोरै जोडौँ।
यसो
यहाँले अघि सुरुमा भन्नुभएको थियो दलित समुदायमा शिक्षाको अभाव छ, त्यो हिस्टोरिकल कारणले हो, उनीहरूले चाहेर भएको होइन।
हो
हिस्टोरिकल कारणले उनीहरू शिक्षामा पछाडि छन्, चेतनामा पछाडि छन्, आर्थिक अवस्था कमजोर छ, सबै खालको पहुँचहरू कमी छ भने पछाडि दलित समुदायमा रहेको गरिबी, चेतनाको कमीको फाइदा उठाउँदै अहिलेसम्म पनि तपाईँको राजनीतिक दलहरूले कतिपय उम्मेदवारहरूले चाहिँ रक्सी र मासु वितरण गरेर अनि मतदान मत किन्ने, चुनाव जित्ने अनि ब्लेम के लगाउने भने दलितहरू रक्सी र मासुमा बिक्छन् भन्ने खालको त्यो आरोप छ, त्यो न्यारेटिभ छ।
हो एकदम
हामीले यो पटकदेखि भनेको छौँ यस्ता न्यारेटिभलाई हामी खारेज गर्न चाहन्छौँ, हामी खारेज गर्छौँ यस्ता न्यारेटिभ, होइन। यो वास्तवमा लोकतन्त्र विरुद्ध हो। दलित समुदायको त त्यो एउटा व्यवस्था छ, तर राजनीतिक दलहरूले लोकतन्त्रका आवरणमा चुनाव जसरी पनि जित्ने गरी जसरी गरेका छन् त्यसलाई हामीले खारेज गरेका छौँ। र यसलाई हामीले अलिकति बृहत एउटा अवधारणा के तयार गरेका छौँ भने निर्वाचन लोकतन्त्रको एउटा अपरिहार्य विषय हो, एउटा सुन्दर पक्ष हो, तर त्यो निर्वाचन लोकतन्त्रमुखी हुनका लागि त्यो दलित मैत्री हुनुपर्छ, त्यो संविधान अनुसार हुनुपर्छ।
विषय हो, हो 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 हो
अब यहाँले भन्नुहोला के भयो भने दलित मैत्री हुन्छ भन्ने कुरा, होइन?
हो हो दलित मैत्री हुन्छ।
के भयो भने दलित मैत्री हुन्छ भने प्रत्यक्ष र समानुपातिक व्यवस्था अगाडि जे उहाँले भन्नुभयो त्यो संवैधानिक कानुनी व्यवस्था छ, त्यो दुवैमा दलित समुदायको समानुपातिक प्रतिनिधित्व हुनु पर्यो। अहिलेसम्म चाहिँ समानुपातिक कोटामा मात्रै छ, प्रत्यक्षतर्फ छैन।
छैन,
अहिलेकै हामीले उम्मेदवारी दर्ताको कुरा हेर्ने हो भने सबै राष्ट्रिय दलहरूले 1-2 सिटभन्दामा प्रत्यक्षमा दिएका छैनन्, यो यहाँलाई जानकारी छ।
भन्दा बढी दिएको छैन। हो हो
भने पछाडि यसमा पनि समानुपातिक हुनु पर्यो, समानुपातिक सिटको त छँदैछ एउटा।
एउटा
अनि दोस्रो कुरा दलहरूको घोषणापत्र निर्माण समितिमै दलित समुदायको प्रतिनिधित्व हुन पर्यो, अनि घोषणापत्रमा जे विषयहरू दलित आन्दोलनले उठाएको छ त्यसलाई समावेश गर्नु पर्यो।
हुनु पर्यो।
यो भइसके पछाडि बल्ल त्यो निर्वाचन दलित मैत्री हुन्छ, होइन।
हुन्छ।
अनि तेस्रो अत्यन्तै महत्त्वपूर्ण विषय भनेको जुन अहिले हामीले यो मतदाता शिक्षाको कुरा, मतदाताहरूको अधिकारको कुरा गरेका छौँ, यो संविधानले दिएअनुसार, कानुनले दिएअनुसार, अन्तर्राष्ट्रिय मानवाधिकारका सिद्धान्तले जे मतदातालाई अधिकार दिएको छ नि, मतदाता भनेको त सार्वभौम हो नि त, होइन।
एकदम
अनि उनीहरूको त्यो अधिकारमाथि खेलवाड गर्ने अधिकार त कुनै व्यक्ति, कुनै दल, कुनै पार्टीलाई त छैन नि, होइन, कुनै उम्मेदवारलाई त छैन नि, तर उनीहरूले अहिले पनि खेलवाड गरिरहेका छन्, होइन।
छैन,
त्यसो त यदि यस्तो गरियो भने त्यो निर्वाचन पनि दलित मैत्री हुँदैन, होइन।
हुँदैन। हो
त्यसो त केही अनि त्यस पछाडि जुन व्यक्तिले, जुन पार्टीले दलित समुदायमाथि विभेद गर्छ, दलितका मुद्दालाई व्यवस्था गर्छ, त्यस्ता पार्टीहरूलाई चाहिँ हामीले एउटा क्याम्पेनका हिसाबले, कानुनी हिसाबले होइन, क्याम्पेनका हिसाबले हामीले उनीहरूलाई मतदान नगर्न पनि त सक्छौँ।
के
त्यसो भए यस्ता खालका कुराहरू भए भने बल्ल त्यो निर्वाचन दलित मैत्री हुन्छ भन्ने हो। अब हामीले दलित समुदायका गाउँ बस्तीहरूमा यो अधिकारको कुरा, संवैधानिक कुरा, कानुनी कुरालाई हामीले लैजान पर्यो, होइन। उनीहरूलाई आफ्नो अधिकारको चाहिँ एउटा जागरण फैलाउनु पर्यो, त्यो बुझाउनु पर्यो।
बुझाउनु पर्यो।
अनि त्यस पछाडि त्यहाँ जाने उम्मेदवारहरू, पार्टीहरूलाई उनीहरू प्रश्न गर्नु पर्यो, होइन।
एकदम
अनि हाम्रो के कुरा चाहिँ तिमीले राखेका छौ घोषणापत्रमा, तिमीले भोट दिए पछाडि, तिमीले चुनाव जिते पछाडि के गर्छौ भनेर प्रश्न गर्न सक्ने चाहिँ हामीले बनाउनु पर्यो, होइन।
एकदम ठिक। अब फेरि अब यम कुमारीजी होइन, अब अर्को चाहिँ यो दलित समुदायले मतदानको बेलामा होइन, जस्तो हिजो नवराज विकको हत्या भयो, अङ्गिरा पासीको हत्या भयो होइन, लगायतका धेरै विशेष गरेर दलित महिलाहरूमाथि अझ चाहिँ सामूहिक बलात्कार र हत्या गर्ने त्यस्ता व्यक्ति देखियो नि त विगतमा होइन। भनेपछि यो मतदान गर्ने बेला ती घटनालाई पनि सम्झाउनु पर्ने होला। त्यस्ता दोषीलाई किन कारवाही भएको छैन, दण्डहीनता के कारणले हो, यो कसरी हेर्नु भएको छ यहाँले?
अब यो विषयमा चाहिँ दलित समुदायलाई जहिले पनि भर्याङ बनाएर चाहिँ भोट ब्याङ्कको रूपमा प्रयोग गरेर राजनीतिक दलहरू माथि उठेको देखिन्छ।
कटु यथार्थ हो।
हेर्नुहोस्, किनभनेदेखि सदियौँदेखि पछि पारिएको दलित समुदाय, 3500 वर्ष अगाडिदेखि पछि पारिएको दलित समुदाय राजनीतिक रूपमा पछाडि छ, सामाजिक सांस्कृतिक रूपमा पछाडि छ, होइन, आर्थिक रूपमा पछाडि छ, कानुनी रूपमा पनि उसलाई व्यवस्था गरेको छ, कार्यान्वयन छैन, त्यहाँ पनि पर्याप्त छैन। त्यो भनेपछि पछाडि चाहिँ किन भयो त?
छैन।
ऊ आफ्नै कारणले भयो कि उसलाई पारियो भन्दाखेरि सदियौँदेखि दलित समुदायलाई पछि नै पारियो।
एकदम पारियो।
हेर्नुहोस्, 3500 वर्ष अगाडिदेखिको घटना अहिले मुलुकी ऐन 1910मा ल्याउँदाखेरि पनि त्यो पनि कानुन बनाएर पछि नै पारिएको अवस्था थियो। भनेपछि त्योदेखि अहिलेसम्म दलित समुदायलाई, दलित समुदायको इस्युलाई, मुद्दालाई चाहिँ मूल मुद्दा जस्तो बनाइदिने, तर चाहिँ त्यो कार्यान्वयन नगर्ने, त्यो चाहिँ समस्या हल गर्नेतिर जाँदै नजाने। समस्या हल गर्यो भने अर्कोचोटि अर्को चुनाव आउँदाखेरि त्यो चाहिँ मूल मुद्दा बन्ने छैन, उनीहरूको भावनामा चाहिँ खेलवाड गर्न पाइने छैन, होइन।
छैन।
दलित समुदायभित्र पनि हेरौँ भनेदेखि इन्टरसेक्सनको कुराहरू छ त्यहाँभित्र पनि। दलित समुदायभित्रको दलित पुरुष छ, दलित महिला छ, दलित LGBTIQ छ, दलित चाहिँ अपाङ्गता भएको व्यक्ति छ, दलित पनि पछि छ, होइन, दलित महिलाहरू छ, दलित बालबालिका छ।
महिला छ, त्यो छ छ
दलित समुदायभित्र पनि एउटा चाहिँ त्यो समूह, त्यो डालोभित्र पनि धेरै नै चाहिँ लेयरहरू छ, धेरै सेक्सनहरू छ। ती इस्युलाई पनि पर्टिकुलर रूपमा सम्बोधन गर्ने किसिमको आउनु पर्थ्यो नि त एजेन्डाहरू, होइन।
एजेन्डाहरू
अहिले घोषणापत्रमा हेऱ्यो भनेदेखि कहीँ पनि त्यो हामी देख्न सक्दैनौँ।
छैन।
समानुपातिकको विषयलाई अहिले हेऱ्यो भने कानुन बमोजिममा आएको देखिँदैन, हरेक दलले एउटा दुईवटा कतै कतै फाटोफुटो उठाएको देखिन्छ, होइन।
प्रत्यक्षमा
प्रत्यक्षमा भनेको प्रत्यक्षमा पनि समानुपातिक तरिकाले ल्याउनु पर्थ्यो नि त, त्यो पनि नभइराखेको अवस्था छ।
ल्याउनु पर्यो। हो, माग त्यो हो।
भनेपछि दलितलाई भोट ब्याङ्कको लागि प्रयोग गर्ने, यो किसिमको चाहिँ जात व्यवस्थालाई मेन मुख्य जरो गाडेर राखिराख्ने अवस्था, यो चाहिँ राजनीतिक दलले नचाहेकै हो भन्छु म चाहिँ। यदि यो सोल्युसन गर्न चाह्यो भने सती प्रथा उन्मूलन गरेको नेपालले जात व्यवस्था उन्मूलन गर्न नसक्ने भन्ने कुरा चाहिँ छैन है।
छैन।
यो इस्यु बनाइराख्ने र यसैमा खेल्ने जुन प्रयोजन छ, जुन चाहिँ प्रयोग गरिएको छ, यो चाहिँ एकदमै घिनलाग्दो छ, डरलाग्दो छ।
ठिक छ। ए
एकदम यसमा चाहिँ दलित समुदाय सशक्त हुन जरुरी छ।
हुनुपर्छ भनेपछि यहाँले भने जस्तै अब विशेष गरेर दलित समुदायको व्यक्ति, दलित महिलाहरूलाई अझ बलात्कार हत्या गर्ने त्यस्ता त्यो विगतको घटनालाई सम्झेर दलित मतदाताहरूले आफ्नो मत प्रयोग गर्नु पर्यो होइन?
हजुर, त्यो एकदमै अब रुकुमको नवराज विश्वकर्माको कुरा छ, अङ्गिरा पासीको कुरा छ होइन, अनि त्यसै गरेर शम्भु सदाको कुरा छ।
अहिलेको सम्झना यही सम्झना छ।
अनि काठमाडौँमा हेर्ने हो भने हामीले कोठा भाडामा नपाउने, हरेक मुख्य सहरहरूमा कोठा भाडामा नपाउने, कोठा भाडामा दलित भएकै कारणले गर्दा कोठा भाडा पाएको छैन, तर त्यसमा चाहिँ गैर दलित बोलेको छैन।
हो
पीडकलाई उन्मुक्ति दिने, राजनीतिकरण गर्ने घटनालाई होइन, व्यक्तिलाई चाहिँ फेरि चाहिँ अपराधलाई राजनीतिकरण, राजनीतिलाई फेरि अपराधीकरण गरेर चाहिँ त्यो किसिमले जाने, यो चाहिँ सबै राजनीतिक तरिकाले नै भइराखेको हुनाले र यो इस्युलाई कानुन बनाएर भन्दा पनि राजनीतिक तरिकाले पनि इस्युलाई चाहिँ समाधान गर्न सकिन्छ।
गर्ने हो।
कानुनलाई कार्यान्वयन गर्ने त छँदैछ।
अहिले त्यो यो दलित समुदायको कुराहरू गर्दाखेरि विशेष गरेर चाहिँ नि यो राजनीतिक दलहरूलाई जवाबदेही बनाउन नसकेको भन्ने होइन विश्लेषण त भइरहेछ।
हजुर हजुर हजुर
भनेपछि अब चाहिँ नि अब विशेष गरी यो मुद्दाहरूमा उम्मेदवारलाई र राजनीतिक दललाई कसरी जवाबदेही बनाउनु पर्ने हो? हुन त यहाँले केही क्वेसन त अगाडि राख्नु भएको छ।
हजुर। यसमा मैले चाहिँ हामीले के मुद्दा उठाएका छौँ भनेर मैले बुँदागत हिसाबले राख्न चाहन्छु।
मतदान गर्ने बेलामा होइन?
हामीले 17 बुँदा चाहिँ दलित सङ्घ संस्था, दलित आन्दोलन तर्फबाट हामीले राखेका थियौँ।
ठिक छ, ठिक।
एउटा चाहिँ यो दलितमैत्री निर्वाचन हुनुपर्छ भन्ने जुन कुरा मैले अघि व्याख्या गरि नै सकेँ।
हुनुपर्ने त्यो आइहाल्यो।
अर्को चाहिँ समानुपातिक निर्वाचन प्रणाली जुन छ अथवा समानुपातिक कोटाको जसरी दुरुपयोग भएको छ त्यो हुने खानेहरूले कब्जा गर्ने, उद्योगी व्यवसायी पार्टीका नजिकका मान्छे, नेताको नजिकका मान्छेले दिने गरिएको छ। यसमा हामीले आपत्ति जनाएका छौँ। अनि प्रत्यक्षतर्फ समानुपातिक उम्मेदवार नगराएकोमा हामीले आपत्ति जनाएका छौँ। त्यस पछाडि संविधानले नै समानुपातिक समावेशी सिद्धान्त भनेर त्यो संविधानको मौलिक हकमै राखिएका सन्दर्भमा दलित समुदायको राज्यका सबै निकायमा यो प्रतिनिधित्व हुनुपर्छ भनेका छौँ। अनि संविधानका दलित पक्षीय प्रावधान, त्यो प्रस्तावना, मौलिक हक, निर्देशक सिद्धान्त, राष्ट्रिय दलित आयोग लगायतका विषयहरू प्रभावकारी हिसाबले कार्यान्वयन हुनुपर्छ भन्ने छ।
लगायत।
संविधानको कार्यान्वयन गर्ने सन्दर्भमा सबैलाई जोडेर एकीकृत दलित ऐन ल्याउनुपर्छ भन्ने जुन हाम्रो एजेन्डा छ यसलाई राखिएको छ।
अच्छा।
अनि छुवाछुत अन्त्य गर्ने कुरा, आर्थिक रूपान्तरणको कुरा, दलित आयोगको प्रभावकारिता प्रदेशमा कार्यालय बनाउने कुरा, सर्वोच्च अदालतको आदेश जुन एउटा स्ट्राटेजी बनाउनुपर्छ भन्ने थियो त्यो कार्यान्वयन गर्ने कुरा, अन्तर्राष्ट्रिय प्रतिबद्धताको कार्यान्वयन गर्ने कुरा, अनि संविधान संशोधन हुने हो भने दलितका मुद्दालाई क्षतिपूर्तिको कुरा, क्षमायाचनाको कुरालाई अनि त्यो समानुपातिक प्रतिनिधित्वलाई स्पष्ट गर्ने कुरा, अनि सीमान्तकृत दलित समुदायको कुरा एम कुमारीजीले नै भन्नुभयो त्यो इन्टरसेक्सनल अप्रोचबाट हेरिनुपर्छ भन्ने कुरा, दलित युवाहरू जुन जेनजी आन्दोलन पछाडिको कुरा पनि छ उनीहरूलाई रोजगारी विभेद अन्त्य गर्ने कुराहरू, अनि डिजिटल डिस्क्रिमिनेसन, हिंसा, असमानतालाई अन्त्य गर्ने कुरा, जलवायु परिवर्तन, विपदबाट दलित समुदायलाई रोक्ने कुरा, अनि निरन्तर घट्दै गएको त्यो श्रिङ्किङ हुँदै गएको दलित सिभिक स्पेसलाई अन्त्य गर्नुपर्छ भनेर हामीले यी मुद्दा राखेका छौँ।
मुद्दा। हजुर। यी मुद्दा पछिल्लो चरणमा अब दलका उम्मेदवारसँग यो विषयमा चाहिँ लिखित सम्झौता गर्नुपर्छ भन्ने कुरा उठिरहेको छ, हो त्यो अभियान हो?
हजुर, अब त्यो पनि त्यो मैले केही साथीहरूले केही सङ्घ संस्थाले त्यो गरेको चाहिँ देखियो होइन।
यी मागहरूलाई पुरा गर्नलाई
अब हामीलाई दुर्भाग्य के छ भने संविधानको कार्यान्वयनमै समस्या छ भने यो के हुन्छ भन्ने कुरा त छ, तर हामीले यो पेस गऱ्यौँ।
भनेपछि
तर अहिले मैले सबै दलहरूको, मुख्य दलहरूको त्यो घोषणापत्रको एनालाइसिस गर्दा एका दुई ठाउँमा चाहिँ यो संविधान कार्यान्वयन गर्ने कुरा, केहीले चाहिँ ऐनलाई बनाउँछौँ, त्यो एकीकृत ऐन बनाउँछौँ भन्ने कुरा पनि छ होइन।
छ
अनि केही केही दलहरूले चाहिँ यो परम्परागत पेसा व्यवसायलाई आधुनिकीकरण गर्ने कुरा त्यो त अहिले कार्यान्वयनमा पनि छ होइन त्यो।
छ त
तर जुन हामीले 17 बुँदालाई अगाडि सारेका थियौँ घोषणापत्रमा स्पष्ट छैन।
थियौँ त्यो कारण ए ल ठिक
यस्तो बेला चाहिँ नागरिकहरूको खबरदारी नै होइन, नागरिकहरूको खबरदारी जति बलियो हुन्छ त्यति नै दलहरू जवाबदेही भन्ने कुरा हो।
खबरदारी।
यो कुरामा चाहिँ दलित समुदाय अब अलि जागरुक हुन पर्यो।
अब हामी निष्कर्षतिर जाउँ भनेपछि यो लिखित करार गऱ्यो भने जस्तो उम्मेदवार कुनै दलको उम्मेदवारले र यता दलित अधिकारले करारनामा गऱ्यो भने त्यसको के छ कानुनी हैसियत? भोलि ऊ सरकारमा गयो भने मुद्दा हाल्न मिल्ने के छ प्रावधान यो चाहिँ?
घोषणापत्र छ भने तपाईँले चाहिँ हाम्रो लागि के गरिदिनुहुन्छ, दलित समुदायको लागि के गर्नुहुन्छ, महिलाको लागि के गर्नुहुन्छ, अपाङ्गता भएका व्यक्तिको लागि के गर्नुहुन्छ भन्दै भन्दै आफ्नो प्रश्नहरू तेर्साउँदै जाने कुरा रहला।
हो, के गर्नुहुन्छ?
त्यो कुरा चाहिँ लिखितै रूपमा राख्ने हो भने त्यसको अडान पत्र पेस गर्न सकिएला। ल मेरो अडान चाहिँ यो छ है, अथवा हाम्रो अडान यो छ, यो कम्प्लिट भयो भने हामी भोट दिन्छौँ भन्ने कुरा रहला।
अच्छा, मध्ये हो
तर चाहिँ मतदान गर्न जाँदै गर्दाखेरि अब मत म दिन्छु, यो दियो भने यो गर्नु भन्ने किसिमको लेनदेन चाहिँ गर्न पाइँदैन।
मिल्दैन, मिल्दैन, त्यो लिखित लिखित पाइँदैन।
त्यो चाहिँ गर्न पाइँदैन। त्यो देखिने तरिकाले गर्यो भने चाहिँ कानुनले फेरि सजायको व्यवस्था गरेको छ, 25,000सम्म सजाय व्यवस्था गरेको छ। अझै त्योभन्दा पनि बढी हुँदै गयो भने त्यो चाहिँ सरकारवादी मुद्दा भएर अनुसन्धान गर्दै जाने, 3 वर्षसम्मको कैद सजाय हुने, 2 लाखसम्मको जरिवाना हुने कुराहरू पनि निर्वाचन ऐन 2073 भनेको कुरा मैले अगाडि नै उल्लेख गरिसकेँ। त्यसमा चाहिँ शर्तहरू तोकिएको छ, ती ती शर्तहरू ती ती कसुरहरू भयो भने सजाय हुन्छ।
अब निर्वाचनमा विभिन्न सङ्घ संस्थाहरूबाट अनुगमन पनि भइराखेको हुन्छ होइन, उहाँहरूको भूमिका के छ?
यसैमा हामीले के गर्नु पर्यो भने दलित समुदायले कुनै लोभ अनि प्रलोभन, डर, त्रास बिना आफ्नो मताधिकारलाई प्रयोग गर्न पाए कि पाएनन् भन्ने कुरा चाहिँ पर्यवेक्षण गर्ने संस्थाहरूले त्यो ल्याइदिनु पर्यो होइन एउटा।
हो, त्यो ल्याइदिनु पर्यो, हो हो
अनि मतदाता शिक्षामा काम गर्ने संस्थाहरूले दलित बस्तीमा गएर तपाईँहरूको यो अधिकार हो, यसरी मतदान गर्नुहोस् भन्न पर्यो होइन।
भन्नु पर्यो।
आजको दिनसम्म हामीले त्यो भएको देख्दैनौँ कि दलित समुदायको समग्र अवस्था होइन, खास गरी दलित अधिकारको पाटोबाट त्यो निर्वाचनलाई पर्यवेक्षण गर्ने खालको अभ्यास जुन ढङ्गबाट हुनुपर्ने त्यो भएको चाहिँ हामीले देख्दैनौँ। त्यसो म अहिले पर्यवेक्षण गर्ने ठुला संस्थाहरू छन्, 7-8वटा तपाईँको राष्ट्रिय संस्थाहरू अनि त्यस पछाडि केही अन्तर्राष्ट्रिय संस्थाहरूले पनि यसलाई पर्यवेक्षण गरिरहेका छन्।
ए त्यस हो, छ, अन्तर्राष्ट्रिय संस्थाहरू पनि छन्।
यसलाई तपाईँहरूले दलित बस्तीमा गएर दलित समुदायले स्वतन्त्र भयरहित हिसाबले, निष्पक्ष हिसाबले आफूले चाहेको उम्मेदवारलाई भोट हाल्न पाएकी छैनन्, छन् कि छैनन्, यसलाई हेरिदिनु होला, यसको प्रतिवेदन चाहिँ ल्याइदिनु होला।
एकदम।
म यही अनुरोध गर्न चाहन्छु।
अब यहाँले मतदाताहरूलाई के आह्वान गर्नुहुन्छ?
भोट दिने भनेको चाहिँ नागरिकको अधिकारको कुरा हो, मतको दान गर्ने।
ठिक छ, हो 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 हो,
मेरो दान म गर्न पनि सक्छु, नगर्न पनि सक्छु, मन परे आफ्नो चाहिँ स्वनिर्णयको कुरा, स्वविवेक प्रयोग गरेर तपाईँले चाहिँ यो मताधिकारको भरपुर प्रयोग गर्नुहोस्, भरपुर प्रयोग गर्नुहोस्, सदुपयोग गर्नुहोस्।
आफ्नो मन परायो हो, एकदम
कुनै पनि दलले आफ्नो घोषणापत्रमा जात व्यवस्था उन्मूलन गर्ने भन्ने कुराहरू कहीँ पनि ल्याएको छैन। मैले अघि नै भनिसकेँ, यसलाई चाहिँ इमोसनल ब्ल्याकमेल गर्न खोजेको छ।
ए ठिक छ,
छुटफुट कतै जाति छुवाछुतको कुरा ल्याएको होला, सामान्य छुवाछुतको विभेदको कुरा ल्याएको होला, त्यो पनि उल्लेख गरेको छैन भनेदेखि दलित समुदायले चाहिँ भोट हालिदिनु पर्ने किन, के का लागि सोच्नुपर्ने कुरा छ।
छैन,
तर पनि तपाईँले चाहिँ आफ्नो भोट चाहिँ आफ्नो मताधिकारलाई भरपुर प्रयोग गर्न चाहिँ सक्नुहुन्छ। जाँदाखेरि सुरक्षा निकायलाई अब चाहिँ सुरक्षालाई ख्याल गर्नुहोस्, शान्ति सुरक्षित तरिकाले जानुहोस्। तर अहिले पनि कसैले तपाईँलाई यो भोट दियो भने यसो त्यसो लेनदेन गरौँला, किनबेच गरौँला, तेरो यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर झुटा आश्वासन छ भने त्योबाट चाहिँ हामी बचेर सजग भएर आफ्नो मतको चाहिँ सही तरिकाले प्रयोग गर्न चाहिँ सक्नुहुन्छ।
बचत
तपाईँले आफ्नो स्वविवेकले, स्वनिर्णयले छातीमा हात राखेर तपाईँले आफ्नो चाहिँ मतको प्रयोग गर्न सक्नुहुन्छ, मतदान गर्न सक्नुहुन्छ।
सचेतन सचेत गर्नु होला, गर्नुहुन्छ। यस कार्यक्रममा आएर यो महत्त्वपूर्ण विचार व्यक्त गर्नु, त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, हजुरलाई पनि धन्यवाद यो अवसरका लागि। हस्।
हुन्छ, धन्यवाद, धन्यवाद।
धेरै धन्यवाद तपाईँलाई हाम्रो विचार राख्ने मौका दिनुभएको लागि।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरोकारको अर्को नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।